अहिले चाहिँ मलाई अति नै रिस उठेर यो भिडियो बनाएको हो क्या, अति नै रिस उठेको छ मलाई। यहाँ अहिले अनेक थरीका मान्छेहरू दौरा सुरुवाल लगाएर पुरै मन्त्री बन्नको लागि लबिङ गरिरहेका सुनिन्छ कि। अनि त्यति मात्रै होइन, कति त सामाजिक सञ्जालमा पुरै आफ्ना इन्फ्लुएन्सरहरू लगाएर पुरै दौरा सुरुवालमा फोटो हालेर प्रचार गरेको म देखिरहेको छु। त्यस्तै एउटा मान्छेको मैले एकदमै देखिरहेको छु, त्यो मान्छे भनेको चाहिँ रमेश खरेल भन्ने मान्छे हो। यो रमेश खरेलको अहिले पुरा तपाईँ देख्नुहुन्छ सामाजिक सञ्जाल, यसलाई गृहमन्त्री बनाउनुपर्छ, के बनाउनुपर्छ भनेर, बहुत इमान्दार मान्छे हो भनेर तपाईँ सबलाई चुतिया बनाउने हुन् क्या यी पब्लिसिटी गर्ने मान्छेहरू। बुझ्नुहुन्न यो कस्तो मान्छे हो भनेर म बताइदिन्छु। मैले पहिला पनि बताइसकेको छु, यो मान्छेलाई गृहमन्त्री बनाउने हो भने बनाएकै दिन म मैदानमा निस्किन्छु प्ले कार्ड लिएर, यो कुरा याद गर्नु। त्यसकारण सुशीला कार्कीज्यूले धेरैलाई यस्ता यस्ता यी पब्लिसिटी खोज्ने मान्छे मात्र बनाउन भनेर लाग्यो। यो कस्तो मान्छे हो म बताउने छु। यो पब्लिसिटी खोज्ने यस्ता मान्छेहरू जो पपुलर भएका मान्छेहरू मात्र खोजेर मन्त्रीमण्डल बनाउन नखोज्नुहोस्। संवेदनशील अवस्था छ अहिले। राजनीतिक पार्टीलाई पनि यसमा विश्वासमा लिएर चुनाव गराउन सक्ने खालका मान्छेहरू, त्यस्ता मान्छेहरू खोज्न जरुरी छ। ती पार्टीसँग हिजो द्वन्द्व भएका मानिसहरूलाई मात्र यहाँ भिडाउन खोज्नु तपाईँले भयो भने तपाईँको सरकार 3 महिना पनि पुग्दैन, यो असफल हुन्छ र यस्तो अवस्था सिर्जना गर्छन् चाँडै यहाँ तपाईँका विरुद्धमा। किनभने खेल तपाईँले पनि बुझ्नुहुन्छ, तपाईँ त्यत्रोको प्रधान न्यायाधीश भएको एउटा महान नारी हुनुहुन्छ, तपाईँले बुझ्नुहुन्छ। भोलि तपाईँलाई यो अवस्था सिर्जना गरिन्छ, त्यो जसरी शेरबहादुर देउवालाई गरियो तपाईँमाथि त्यस्तै आक्रमण हुन्छ, तपाईँले ठिक ढङ्गले यहाँ गर्नु भएन भने। यो देशको सेना विघटन गराउनुपट्टि यो देशका मानिसहरू लाग्छन्, यो कुरा बुझ्दै गर्नुहोस् तपाईँ। त्यस कारण संवेदनशील हुनुहोस्। जो पाए त्यो हरुवा चरुवा जोसुकै ती यसो सामाजिक सञ्जालमा प्रचारमा आएका मान्छेहरूलाई रीति रणनीति जियोपोलिटिक्स केही पनि नबुझेका मान्छेहरूलाई ल्याएर मन्त्री बनाउन नखोज्नुहोस् एक। र यो मान्छे, म यसैमा केन्द्रित हुन्छु, यो मान्छे कस्तो हो, यो रमेश खरेल भन्ने मान्छे कस्तो हो भनेर। यो मान्छेले अहिले तपाईँ सर्लाहीमा हुँदाखेरि, सर्लाही सिराहामा हुँदा, सर्लाहीमा हुँदाखेरि यो मान्छेले आफू जाँड खाएर जेलभित्रको मान्छेलाई, कैदीलाई, आफ्नो कैदीलाई जाँड खाएर मान्छे कुटेर मारेको छ यो मान्छेले। यो कुरा तपाईँहरूलाई अब हुन त कहाँ होइन, यो त अदालतबाट ऊ भइसकेको, त्यसरी प्रहरीले कुटेर, प्रहरीले आफूले एसपी हुँदाखेरि यो मान्छेले कुटी कुटिकन मारेर पछि यसलाई बिरामी भएर हस्पिटल लाँदाखेरि मरेको भनेर हस्पिटलबाट सर्टिफिकेट बनाएको छ यिनीहरूले, हस्पिटलमा घुसकुवाएर दुनियाँ थोक गरेर। त्यो बेला तपाईँ चन्द्रकुमार यादव भन्ने मान्छेलाई मारिएको छ सर्लाहीमा, एसपी हुँदाखेरिको कुरा हो। र यो घटना तपाईँ राम्ररी यसलाई कस्टडी डेथ भनेर मानवाधिकार, नेपालको मानवाधिकारले सम्म, एनएचआरसीले सम्म भनेको छ होइन। यो के भनेको छ? कस्टडी डेथ भनेको छ, उसले स्पष्ट रूपमा भनेको छ। यो टर्चर गरेर, धेरै टर्चर, लोडिङ टर्चर भएर चाहिँ यो डेथ भएको हो भनेको छ। यो कुरा बुझ्नुहोस्। र उसको यो मुद्दा कायम छ, यो मुद्दा क्यान्सल भएको छैन, not taken मात्र छ यो मुद्दा। Not taken भनेको तपाईँहरू बुझ्नुहोस्, सरकारले यसलाई प्रक्रिया मात्र अगाडि बढाएको छैन, यसलाई प्रक्रिया मात्र अगाडि नबढाएको, यसको पावर यसले त्यो बेला युज गरेको कारणले not taken भनिएको छ। त्यस कारण यो मान्छे त्यस्तो मान्छे हो एक। र इमान्दारिताको कुरा गरौँ, हो अहिले यहाँ त प्रचार प्रसार त खुब भएको छ नि, ओहो इमान्दारिताको डिङ हाँक्नु। तपाईँ बुझ्नुहोस्, जो सबैभन्दा बढी इमान्दारिताको डिङ हाँकिरहेको हुन्छ त्यसमा त्यो सबैभन्दा नैतिकहीन हुनसक्छ। त्यो डल चोर बहिनीको तपाईँले देख्नुभयो, यो त तपाईँहरूले देख्नुभयो, उनलाई त मैले माफी गरिसकेको छु र उनले फिर्ता गरिसकेकी छन् भन्ने मैले सुनेको छु र ट्रोल चाहिँ कसैले पनि नगरिदिनु होला। तर उनी एक दिन अगाडि के थिइन् र एक दिन पछाडि के भइन् तपाईँले देख्नुभयो। अब यो मान्छेमा म फेरि आउँछु। यो मान्छेले के गर्यो भने, अहिलेको जेनजी पुस्ता त त्यो बेला थिएन, त्यो बेला को थियो भने जीवाई पुस्ता थियो। हेर्नुहोस्, जेनवाई पुस्ता थियो। त्यो जेनवाई पुस्तामा यसको समयमा यो मान्छेले युवा भनेको देखिसक्दैन थियो, यसलाई युवा देख्दै रिस उठ्दै इरिटेट हुन्थ्यो। यसले कपाल काटेर, युवाले अलिकति लामो पारेको कपाल भने त्यो कपाल काटेर यो मान्छे प्रचार आफ्नो गर्थ्यो। ती मान्छेको कपाल गर्ने अफिसमा लगेर कपाल मुडुलो बनाएर यसले चारपाटा मुडेर पठाउँथ्यो यो मान्छेले। त्यति मान्छेलाई यसले बदनाम गरेको छ। युवाहरूले आफ्नो कपाल पाल्ने अधिकारसम्म यो दिएको छैन। यो निरङ्कुश त्यस्तो यो मानिस हो। अर्को एउटा कुरा तपाईँलाई म भन्छु, काभ्रेमा यो मान्छेका घरमा केही युवालाई, अहिले तपाईँ भन्नुहुन्छ नि युवालाई यो गृहमन्त्रीले यतिजना मान्छे मारो भनेर, तपाईँ एकचोटि विचार गर्नुहोस्। यो मान्छेले काभ्रेको यो मान्छेको घरमा केही छुलिया केटाहरूले ढुङ्गा हानेका थिए। छुलिया केटाहरूले ढुङ्गा हान्दाखेरि यो मान्छेले प्रहरीलाई प्रयोग गरेर, त्यो बेला आफू यो तराईमा कता थियो, यो मान्छेले प्रयोग गरेर ती सबै मान्छेहरूलाई माओवादीको नाममा मारेको छ। यो मान्छेले माओवादीको नाममा, माओवादी हुन् यी भनेर तिनीहरूलाई ती बच्चाहरू मारिएको छ। त्यो खोजी गर्न जरुरी छ।
को हुन् ती बच्चाहरू? र अर्को कुरा एउटा महत्त्वपूर्ण म कुरा गर्दैछु, नैतिकताको कुरा हो, यो मानिससँग मैले काम गरिसकेको मान्छे हुँ। म तपाईँहरूलाई अर्को एउटा महत्त्वपूर्ण कुरा भनिदिन्छु। म सचेत नेपाली पार्टीको अध्यक्ष, यो सुशासन पार्टीको अध्यक्ष थियो। हामीले मर्ज गरेर होइन, एउटा संयुक्त रूप चुनाव चिन्ह लिएर चुनाव उठ्ने भनेर हामीले फाइनल गऱ्यौँ। त्यो चुनाव चिन्ह लिएर उठ्दा एउटा चुनाव चिन्ह लिएर हामीले उठ्ने भयौँ र उठ्दाखेरि यो मान्छेले आफ्ना ती दलालहरू युज गरेर यसले के गर्यो भने चारजना जो जो मिलेका छन् त्यो मान्छेको सही निर्वाचन आयोगमा अनिवार्य चाहिन्थ्यो। यिनीहरूले समानुपातिकमा हामीले एउटा फाइनल गऱ्यौँ पहिला, होइन? फाइनल गरिसकेपछि मैले ओके गरेर हिँडेँ कि हाम्रो जुन पुराना मान्छे छानिए ओके गरेर म त्यो बेला गएँ र म राति नै मेरो झापा जानुपर्ने थियो, म झापातिर जानुपर्ने थियो र म गएँ। यिनीहरूले भोलि के गरे भने मेरो नक्कली सही बनाएर निर्वाचन आयोगमा समानुपातिकमा 10 लाख रुपियाँ लिएर यिनीहरूले एउटा मान्छेलाई समानुपातिकमा हाले। हेर्नुहोस्, यो मान्छेको नेतृत्वमा भएको छ। किन अरे भन्दाखेरि चुनाव खर्च हुन्छ भनेर यो मान्छेले 10 लाख रुपियाँ लिएर एकजना मान्छेलाई यिनीहरूले हाले। पछि फेरि मैले थाहा पाइसकेपछि त्यो मान्छेलाई मैले फिर्ता गराएर र अनि मात्रै त्यो फेरि मैले त्यहाँ निर्वाचन आयोगमा अरू मान्छे त्यो पुरानोलाई मैले पठाउन खोज्दा खोज्दै पनि यिनीहरूले अझै उतातिर उदयपुरका मैले सिफारिस गरेका मानिसहरू जो इमान्दार मानिसहरू थिए र त्यो जनजाति कोटाका जनजातिहरू हुनुहुन्थ्यो, एकजना दलित र एकजना जनजाति हुनुहुन्थ्यो, तिनीहरूलाई निकालेर यिनीहरूले अर्को पैसा खुवाएर आफ्नो उसको दलितलाई हालेका रहेछन्, आफ्नो जनजातिलाई हालेका रहेछन्। भनेपछि यिनीहरू यो लेभलको मान्छे हो यो मान्छे। अर्को एउटा कुरा म तपाईँलाई भनिदिन्छु, त्यसकारण कुनै पनि कुरा तपाईँहरू हवाई यात्रामा नगर्नुहोस्। यो मान्छेले कुलमानलाई यसरी लखेट्यो, यसरी लखेट्यो, ती उद्योगपतिहरू जसले बिजुलीको पैसा तिरेका थिएनन् क्या, बिजुलीको पैसा खाएका थिए, तपाईँ हाम्रा कर जनताको कर लुटेर तिनीहरूले बिजुलीको पैसा नतिरिकन आफूलाई नतिर्नको लागि सरकारसँग गरिराखेका थिए, सब छुट गराइराखेका थिए। ती मान्छेलाई ल्याएका थिए कुलमान घिसिङले उसमा घिसारेर पैसा तिर्नुपर्छ भनेर। त्यो कुलमान घिसिङलाई तिनीहरूको ती उद्योगपतिहरूसँग आफ्नो टेलिभिजन, अहिले नयाँ टेलिभिजनमा थिए यी मान्छे, त्यो टेलिभिजन चलाउनुको लागि टेलिभिजनले 10 करोड रुपियाँ लिएर सुरु गरेको छ, कुलमान घिसिङलाई भ्रष्टाचारी भनेर अभियान सुरु गरेको छ यो मान्छेले। यो मान्छे त्यस्तो पापी मान्छे हो क्या, तपाईँहरू भन्नुहुन्छ इमान्दार देख्नुहुन्छ नि, यो पापी हो क्या, पापी। त्यसकारण यो कुरा बुझ्नुहोस्, मलाई यति रिस उठेको छ नि तपाईँहरू जोसुकैले। अनि अहिले फोटो हाल्ने दौरा सुरुवाल लगाएको फोटो आफ्ना भरौटीहरूलाई अहिले कुदाउन लागिरहेको छ सामाजिक सञ्जालमा गृहमन्त्री हुनको लागि। अनि यो कुनै यस्तो अपराधी मानसिकताका मान्छेहरूलाई नैतिकताको कुरा गर्नुहुन्छ भने तपाईँहरू यसमा नैतिकता छ? अर्को हुन त सानो कुरा भन्नु होला तपाईँहरूले, होइन? अब सुराकी गरेर आफ्नै स्वास्नीलाई सुराकीमा नाम हालेर अर्को त्यहाँ जुन थाहा पाउने चाहिँ छ एउटा प्रहरी थाहा पाउने छ, त्यो प्रहरीको नाम काटेर सुराकीमा आफ्नी स्वास्नीको नाम हाल्ने मान्छे हो यो। जो साधारण प्रहरी थिए, ती प्रहरीको साधारण प्रहरीहरू केवल प्रहरी मात्र थिए, तिनीहरूले थाहा पाएका थिए। तिनीहरूले थाहा पाएको चिजलाई यो मान्छेले आफ्नो सुराकी हालेर आफ्नी स्वास्नीको सुराकी हालेछ, तिनीहरूको नाम नहालिकन, र त्यो पैसा उसले आफूले खाएको छ, जबकि त्यो अर्काको अधिकार, अर्को प्रहरीको अधिकार थियो, त्यो पैसा यो मान्छेले खाएको छ। यो कुरा आयो। र अर्को एउटा कुरा महत्त्वपूर्ण, तपाईँलाई सानो कुरा लाग्छ होला, चुनावको बेला म आफै परेको, योसँग घुमेको पनि छु, म देशभरि घुमेकै हुँ, र घुम्दाखेरि यो मान्छेसँग के भयो भने यति रिसा छ यो मान्छे, यति छ। अहिले तपाईँ भन्नुहुन्छ नि 51 जना मरे होइन, यसले 5100 मार्छ, यस्तो छ यो मान्छेको माइन्ड। यो मान्छेको माइन्डमा त्यो खालको गोबर भरिएको छ, त्यस्तो क्रोध छ, यसमा कुनै ऊ छैन होइन। यो त डन गुन्डा हुनुपर्ने मान्छे हो। गुन्डा हुन पनि यो कस्तो भने यो हत्यारा गुन्डा हुनुपर्ने मान्छे कसो कसो गरेर पुलिसमा लागेको मात्रै हो। त्यस कारण यो बुझ्न जरुरी छ। यो भयो भने भोलिपल्ट यसका घरमा, यस घरका अगाडि म धरना दिन मान्छे लिएर जान्छु। यो अपराधिक मानसिकताको मान्छेलाई तपाईँहरूले नरम बाहिर तपाईँहरूले चौतारामा देखेर, चौतारामा नाटक गरेको देखेर तपाईँहरूले यसलाई सिफारिस गर्न थाल्नुभयो भने यो कुरा बुझ्नुहोस् तपाईँहरू। यो इमान्दार पनि छैन, यसको माइन्ड सोच्न सक्ने माइन्ड पनि छैन, कुनै कुटनीति माइन्ड छैन यसको, यो कुनै मिलाउन सक्दैन यो मान्छेले, केही पनि मिलाउन सक्दैन यो मान्छेले, क्रोध छ, यसले एकैचोटि बन्दुक चलाउन जान्दछ, चलाउ भने यो त्यति मूर्ख छ। त्यसकारण यो मान्छेलाई तपाईँहरू सिफारिस गरिराख्नु भएको हुन्छ, यो गलत हुन्छ, यो गलत हुन्छ।
र म फेरि पनि भन्छु सुशीला कार्कीज्यूलाई, तपाईँले अहिले पाइला पाइला ठिक ढङ्गले चलाउन सक्नु भएन भने एउटा महान हामीले पहिलोपटक विश्वमै हामीले महिला राष्ट्रपति, महिला प्रधानमन्त्री, महिला प्रधान न्यायाधीश सबै कुराहरू महिला हामीले यो देशलाई दिइसकेका छौँ। महिला सभामुखदेखि लिएर सबै कुरा दिएका छौँ। त्यो देश हो यो। अब यो देशमा तपाईँ सफल हुनैपर्छ। तपाईँले सफल हुनको लागि सफल हुन सक्ने कूटनैतिक मान्छेहरू छान्नुहोस्, बोल्न जान्ने कला भएका विश्व राजनीति बुझेका मान्छेहरू छान्नुहोस् र अनि बलियो मन्त्रीमण्डल बनाउनुहोस्, नभए असफल पार्छ। र अझै दुईटा कुरा बाँकी छन् के, अझै सुन्नुहोस्, दुईटा कुरा अझै म तपाईँहरूलाई बताउँछु। ए मान्छेले के भन्थ्यो भने कुनै मान्छे एकपटक उम्मेदवार भएर हारिसकेपछि फेरि उठ्दाखेरि यी मान्छेहरू के भन्थे, यिनी यस्ता दलालहरू के भन्थे भने ओ कुनै नैतिकता छैन, जनताले एकपटक अस्वीकार गरिसकेपछि फेरि उठ्ने, फेरि चुनावमा उठ्ने, नैतिकता कुनै छैन भनेर यिनै मान्छे हुन् पहिलेदेखि जतिखेर पनि मान्छेहरूलाई अरू पार्टीका उम्मेदवारहरूलाई भन्थे। तर यी दलाल काठमाडौँमा हारिसकेपछि यिनले के गरे भने रासोपाले टिकट दिन्छु भनिसकेपछि फेरि जितिन्छ भनेर पैसा उठाउनको लागि, त्यो जितिन्छ भन्ने थिएन यो मान्छेलाई, बुझ्नुहोस्, यो मान्छेलाई जितिन्छ भन्ने थिएन। विश्वभरिबाट चुनावमा उठ्नको लागि पैसा उठाउनको लागि यो मान्छेले त्यो बेला चुनाव फेरि त्यहाँ तराईतिर कता यो मान्छे चुनावमा उठ्न गएको छ। नैतिकता खोइ, एकपटक हारेको जनताले अस्वीकार गरिसकेपछि पुन्य प्रसाई उठ्छ, पुन्य प्रसाई पनि उठो, मलाई पनि धेरैले फेरि उठ्नुपर्छ भनेका थिए, म उठेँ, उठिनँ। किन उठिनँ भने म जे बोल्छु त्यो कुरामा म अडिग रहन्छु, म बोलेको कुरालाई नैतिकताको कुरा आइसकेपछि म त्यसरी दायाँ बायाँ गर्नेवाला छैन। अर्को एउटा कुरा छ, सानो लाग्न सक्छ तर गम्भीर छ। यो मान्छे हामी चुनाव प्रचारको लागि सिलसिलामा हिँडिरहँदाखेरि मैले यो भिडियो पहिले बनाइसकेको छु नि, फेरि पहिला के नबुझ्नुहोस् भने तपाईँहरूले के भने पहिला चाहिँ किन भनिनुहोस् नभन्नुहोस्, फेरि पहिला पनि बनाएको छु र जुन बेला आवश्यकता पर्छ त्यो बेला बनाउने हो, यो कुरा पनि ख्याल गर्नुहोस्। र अर्को एउटा कुरा, यो मान्छेले बुटवलमा एउटा मिठाई पसल, मिठाई एउटा पसल त्यो त्यहाँको चौकीमा पुग्यो, हामी जाँदाखेरि उता जाँदाखेरि यसले बाटो घुमायो र बाटो घुमाइसकेपछि बुटवलमा गयो, बुटवलदेखि उतापट्टि भैरवामा गएर त्यहाँ यसले चिनेको इन्सपेक्टर डिएसपी थियो, त्यहाँबाट त्यो इन्सपेक्टर डिएसपी, त्यो डिएसपीले मिठाई लिएर आयो। कहाँबाट लिएर आयो? मिठाई लिएर आयो। त्यो मिठाई त्यो डिएसपीले किनेर ल्याएन, त्यो डिएसपीले किनेर ल्याएन, हामीलाई थाहा छ, त्यसले बाहिर दोकानबाट ल्याएको छ त्यो उसले, र यो मान्छेलाई दियो, यो मान्छेलाई दियो। र हामी दाङ पुग्नुपर्ने थियो त्यो दिन। दाङ पुग्दा एकदमै रात पऱ्यो, हामी 1 बजे दाङ पुग्यौँ। हामी 1 बजे दाङ पुग्दाखेरि होटलमा खानेकुरा केही पनि थिएन। म यो गम्भीर कुरा भन्छु तपाईँहरूलाई, होइन, होटलमा खानेकुरा थिएन, केही पनि थिएन। हामीसँग अरू बच्चा जस्ता यस्तै जेन्जी जस्ता युवा थिए, दुई तिन चारजना जेन्जी युवाहरू पनि थिए गाडीमा र अरू हामी थियौँ, होइन। हामी पुग्दाखेरि खाना केही पनि नभइसक्यो, होटलमा बनाउने अवस्था पनि छैन, कुनै होटल खुल्ला छैन, र अर्को कुरा के छैन भने त्यही हामी बस्ने भनेको होटलमा पनि केही पनि छैन, त्यहाँ स्टाफ गइसकेको छ। अनि यो मान्छेले के गर्यो भने रिसाएको जस्तो एक्टिङ गरौँ, रिसाएको जस्तो एक्टिङ गरेर आफ्नो खानेकुरा बोकेर यो मान्छे छिरो, त्यो मिठाई सिठाई बोकेर उसलाई त थियो, यो मान्छे कोठामा रिसाए जस्तो खाना केही छैन भने जस्तो गरेर यो मान्छे हिँड्यो। म जस्तो मान्छे आउँदैछु, मलाई खाना बनाएर राख्नु पर्दैन भनेको जस्तो त्यहाँको म्यानेजमेन्ट टिमलाई सँग रिसाएर यो हिँड्यो र सुतो। र यसले त यो भोकै सुतो भन्ने नठान्नुहोस्, यो मान्छेले त्यही मिठाई खाएर सुतो यो मान्छे। तर हामी भोकै थियौँ, भोकै थियौँ, मसँग गएका ती बच्चाहरू भोकै थिए। र मैले राति नै दुनियाँ दाङ घुमेर फेरि चाउचाउ मात्रै भए पनि उमारेर खुवाउने व्यवस्था मिलाएर अनि मात्रै म सुतेको छु। त्यसकारण यो मान्छे अब त्यो टिमलाई, त्यहाँको म्यानेजमेन्ट टिमलाई लाग्यो, फेरि मान्छेहरूले के भन्ला, मैले खुवाएको तैँले खुवाएको भन्लान् पऱ्यो, फेरि उहाँले होइन मैले खुवाएको भन्लान्, तर मैले चाहिन्छ नि भनेको कारणले त्यो म्यानेजमेन्ट टिमका मानिसहरूले खोजेर, किनभने स्थानीय रूपमा उनीहरूलाई पनि थाहा थियो कहाँबाट उठाउन सकिन्छ, कसको घरबाट मानिसलाई रिक्वेस्ट गर्न सकिन्छ भन्ने कुरा, र त्यसरी गरेको। त्यसकारण यो मान्छेलाई अहिले दौरा सुरुवाल लगाएको घिन लाग्छ क्या मलाई। त्यो भएर नेपाली जनता हो, म बारम्बार भनिराखेको छु, तपाईँहरू आवेशमा नआउनुहोस्, पपुलर मान्छेहरूमा पछि मात्र नलाग्नुहोस्, होइन। सत्य कुरा बोल्ने हामी जस्ता मान्छेका कुरा पनि बेला बेलामा सुन्नुहोस्, गाली मात्रै गरेर नबस्नुहोस्। तपाईँको भक्तलाई गाली गरो भनेर मात्र नरिसाउनुहोस्, तपाईँको देउतालाई गाली गरो भनेर मात्र नरिसाउनुहोस्। हामीले दिएको गाली देउतालाई गाली हुँदैन, बुझ्नुहोस्। उसलाई हामीले दिएको गाली उसलाई सुधारको लागि बाटो हुन्छ। मलाई सबैले भन्छन् मलाई खालि रविको गाली गर्छ, रविले तेरो के खाइदिएको छ, त्यो एउटा मान्छेको पछि किन लाग्छ, पछि कहिले पनि लागेको छैन। मैले सधैँ रविको समर्थन गरेँ, सधैँ समर्थन गरेँ। एउटा नयाँ सिस्टम, नयाँ पार्टी आयो भनेर मैले समर्थन गरेँ, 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 गरेँ। तर दुईटा नागरिकता थाहा पाइसकेपछि समर्थन छोड्या हो, त्यो हुँदैन त्यसरी। कुनै विदेशी नागरिकलाई नेपालको गृहमन्त्री बनाउन सकिँदैन। म जस्तो मान्छेले सक्दिनँ, तपाईँहरू कसैको भक्त हुनुभयो बेग्लै कुरा हो, म सक्दिनँ। नैतिकता हुनुपर्छ, केही कुरा हुनुपर्छ, त्यो कुरा रहनुपर्छ देशमा। तपाईँ इन्डियाको नागरिकता ल्याएर यहाँ कुनै मान्छेले इन्डियाको नागरिकता लिएर आएको छ भने त्यसलाई बनाउन सक्नुहुन्छ? सक्नुहुन्न। त्यसकारण त्यो कुरा बुझ्नुहोस् के हामीले भनेको त्यो सुधार गरिसकेपछि फेरि मैले समर्थन गरेँ, त्यो कुरालाई सुधार गरिसकेपछि मैले समर्थन गरेको थिएँ, मेरो गल्ती भयो हो भनेपछि त्यो कुरा याद गर्नुहोस्। र अस्ति भर्खरै पनि मैले जेलबाट आउनु हुँदैन है रविजी भनेकै हो, तिनका मान्छेलाई खबर पठाएकै हो, स्ट्याटस लेखेकै हो, तर तपाईँहरू जानुभयो, हुज्जत गर्दै लिएर आउनुभयो, कति बेइज्जत भयो। मैले सल्लाह मानेको एक्लै ठिङ्ग उभिनुपर्छ लिडर, भाग्ने प्रयास गर्नु हुँदैन, कुनै पनि समस्याबाट भाग्न खोज्नु हुँदैन लिडरले। जब समस्या आउँछ भने त्यो समस्यामा चट्टान जस्तो बनेर बस्नुपर्छ, अत्तालिनु हुँदैन, आत्तिएर उहाँ भाग्न खोजिराख्नु भएको छ जतिखेर पनि। त्यो के हो? त्यो के हो भने आफूलाई बचाउनुको लागि उहाँ बडो छटपटी गरिराख्नु भएको छ, बचाउनुको लागि, किनभने गल्ती छन् त्यसैले बचाउन छटपट गरिराख्नु भएको छ। त्यो गर्नु हुँदैन। उहाँलाई जसरी पनि शक्तिमा पुग्नु छ, किनभने आफ्ना गल्तीहरू ढाकछोप गर्नु छ, यो गर्नु हुँदैन। इमान्दारिता साथ गल्ती स्वीकार गर्नुपर्छ, गल्ती छ भने। त्यहाँबाट आउनु पनि गल्ती थियो, मैले जेलबाट, अहिले जेलबाट उहाँ नफर्किनु भएको भए झोला बोकेर त्यसरी जानु पर्दैन थियो, त्यो नाटक अर्को नाटक मञ्चन हुँदैन थियो। त्यो पनि ठिक छ ल, जानुभएको छ, त्यसलाई स्यालुट गरौँ, तर गलत मान्छे नछानौँ क्या, अब पनि, अब गलत मान्छे नछानौँ। त्यसकारण यो अहिले फेरि पनि म भन्छु, प्रधानमन्त्रीज्यूलाई म फेरि पनि भन्छु, तपाईँ सफल हुनुपर्छ। तपाईँ सफल हुनु भएन, तपाईँले यी दलहरू यी अहिले खेदे लखेटै भनेर मान्छेहरू केही दलालहरू मक्ख परिरहेका होलान्, यी लखेटिएका छैनन्, शक्तिमा छन्। यिनीहरूसँग वार्ता गर्ने, यिनीहरूलाई चुनावमा ल्याएर फकाएर ल्याउन सक्ने यो क्षमता राख्नुहोस्। तपाईँको पनि टाउकोमा रिस छ महामहिम, तपाईँको पनि टाउकोमा रिस छ प्रधानमन्त्रीज्यू, यो कुरा याद त्यो ख्याल गर्नुहोस्। त्यो रिस झिकेर फ्याँक्नुहोस्। अब रणचण्डी बन्ने बेला सकियो, अब कालीको समय सकियो, अब दुर्गाको समय आएको छ, याद गर्नुहोस्। तपाईँ कुल हुनुहोस्, वार्ता गर्नुहोस्, म गर्छु, तपाईँहरू मलाई विश्वास गर्नुहोस् भनेर दलसँग आफै जानुहोस्, यी दलहरूसँग कसले के भन्छ भनेर होइन, आफै जानुहोस् वार्ता गर्न। र आफ्नो टिममा एकदमै पोलिटिक्स बुझेको, जियो पोलिटिक्स बुझेको, डिप्लोमेसी बुझेको त्यस्ता मान्छेहरूलाई छान्नुहोस् र झुक्न सक्ने मान्छेहरू छान्नुहोस्। भोलि फेरि गोली चलाउनुपर्छ तपाईँले, यो कुरा याद गर्नुहोस्। त्यसकारण यो संवेदनशील हुनु भएन तपाईँ भने तपाईँले हार्नुहुन्छ। तपाईँले हार्नु भनेको अब नेपालीले हार्नुहुन्छ, किनभने तपाईँलाई हराउनु अब लाग्नेछ विदेशी शक्ति। मलाई थाहा छ, मलाई थाहा छ। तपाईँलाई हराइसकेपछि यो देशमा सैनिक सेना विघटन गर्ने योजना अन्तर्गत काम हुँदैछ, मैले यो बुझेको छु। सेनाले एउटा भुल गरेको छैन, भुल गर्नबाट जोगिएको छ, तर उद्देश्य अझै पनि यो देशको सेना विघटन गर्नेछ। त्यसकारण तपाईँलाई असफल गराइसकेपछि फेरि एउटा विद्रोह सिर्जना गर्ने, त्यो विद्रोह सिर्जना गरिसकेपछि के गर्ने? त्यो विद्रोह सिर्जना गरिसकेपछि सेना र जनताको द्वन्द्व गराइदिने, सेना र जनता सडकमा भिड्न थाल्नेछन्। त्यो बेला के हुनेछ? अनि सेनाको विरुद्धमा डरलाग्दो गरी घृणा फैलाउने, घृणा फैलाइसकेपछि संसद पुनर्स्थापित गर्ने, संसद पुनर्स्थापित गरिसकेपछि त्यो संसदले 2/3 बहुमतले सेना विघटन गर्ने यो खेल भइरहेको छ। यही अहिले नयाँ संसद बनाएर अब चुनाव गरेर होइन। त्यसकारण तपाईँले कसरी पनि हुन्छ दललाई बुझाएर, उनीहरूको कुरा सुनेर, उनीहरू के भन्छन् बुझेर, अब हिजोको घृणा सबै बिर्सेर, हिजोको रिस राग सबै बिर्सेर, टाउकोबाट रिस निकालेर एकदम कुल भएर निर्णय गर्नुहोस्। तपाईँ साँच्चीको न्यायाधीश बन्ने बेला भएको छ। तपाईँले यो देशको लागि, यो देशलाई न्याय दिनको लागि तपाईँले अब चाहिँ साँच्चीकै न्यायाधीश, हिजो तपाईँ कस्तो न्यायाधीश हुनुहुन्थ्यो मलाई थाहा छैन, तर अब साँच्चीको न्यायाधीश, हिजो पनि तपाईँलाई हामीले प्रशंसा गरेको थियो न्यायाधीश हुँदाखेरि, तर अब साँच्चीको न्यायाधीश, यो देशलाई न्याय दिने न्यायाधीश हुन जरुरी छ। त्यो अब तपाईँ बन्नुहोस् र तपाईँले यो बनेको हुनुपर्छ। तपाईँ बन्नु भएन भने यो देशले हार्छ। यो कुरा म फेरि पनि बार बार भनिराखेको छु। त्यसकारण सजग बनौँ, सचेत बनौँ। नेपाली जनताहरू जो जहाँ हुनुहुन्छ द्वन्द्व फैलाउने होइन, द्वन्द्व फैलाउने र झगडा लगाउने कुरा मात्र नगरौँ। अब अलिकति सम्हालिनु जरुरी छ। कुनै चिज ढालिसकेपछि त्यसलाई फेरि सम्हालेर उठाउनलाई ठुलो शक्ति चाहिन्छ, ढाल्नु ठुलो शक्ति चाहिँदैन। हेर्नुहोस्, माओवादीहरूले के के ढाले, के के ढाले तपाईँले हेर्नुभयो, तर सम्हाल्न सके? सम्हाल्न सकेनन्। सम्हाल्न नसकेको कारणले देश यो बर्बादीमा आएको छ। माओवादीको दोष छ यसमा। माओवादी अहिले कति हामीले चाहना राखेका थियौँ यो माओवादीले देश सम्हाल्छ भन्ने, तर उनीहरू के भयो, उन्मादमा लागे। उन्मादमा लागेर के गरे यिनीहरूले? सेनाको प्रमुख हटाउने, पशुपतिमा पुजारी फेर्ने लागे। गृहमन्त्री हाम्रो रवि लामिछाने पनि उन्मादमा भएर उहाँले यो पतन भएको उहाँलाई पछिल्लो समय। उहाँ पपुलर मान्छे हो, मेहनत गरेर उठेको, आफूले बोलेर, बोलीको भरमा जनताको लागि बोलेर आउनु भएको। उहाँ त्यत्तिकै हावामा आएको म भन्दिनँ, कहिल्यै भनिनँ मैले, हावामा आएको होइन। उहाँले मेहनत गरेको छ, अमेरिकाबाट आएर ठुलो मेहनत गरेर आउनुभएको। तर उहाँले गृहमन्त्री भइसकेपछि एउटा त्यो कैलाश रहेका पछि लाग्नुभयो। व्यक्तिगत रिस देखाउनु हुँदैन, ठुलो ठाउँमा बसिसकेपछि अझ नरम हुन सिक्नुपर्छ। व्यक्तिगत तपाईँ पपुलर हुनको लागि व्यक्तिगत रिस देखाउन थाल्नुभयो र त्यो कैलाश सिरैलाई नहुने नागरिकताको मुद्दा उठाउनुभयो तपाईँले, जुन कसैले पत्याउँदैन, दुनियाँमा कसैले नपत्याउने मुद्दा। हामी काठमाडौँमा आउँदा हामी जेनजीको अहिलेको उमेरका हुँदाखेरि उहाँले पत्रिका चलाएको कान्तिपुर, हामीलाई थाहा छ यो कुरा, अरूलाई पनि थाहा छ। यो कुरा बुझ्नु भएन, बुझौँ अब। त्यस कारण सुशीला म्याडमलाई पनि म यो भन्छु, तपाईँ बुझेर सही निर्णय गर्नुहोस्, संयमित भएर निर्णय गर्नुहोस्।